सरी भन्न चाहन्छु, जुन अघि जुन भूकम्प आएको थियो त्यो 7.1 रेक्टरको जुन होइन भूकम्प आएको थियो, जुन यसको केन्द्रबिन्दु इपिसेन्टर रहेको थियो तिब्बतको सिङ्से भन्ने होइन 23 समथिङ त्यस्तै किलोमिटरमा 7.1 रेक्टरको जुन भूकम्प आएको थियो, यो तिब्बतको इपिसेन्टर थियो। यसमा एफेक्टेड कन्ट्री बङ्गलादेश, भुटान, इन्डिया, नेपाल र तिब्बतको होइन परेको रहेछ भाग। लगभग यो 7.1 रेक्टर भनेको ठुलै भूकम्प मान्नुपर्छ। यसमा अहिले अपडेट आउन बाँकी छ, किनभने धनजनको क्षति पनि हुनसक्छ, किनभने स्पेसली अर्बन एरियामा सहरी क्षेत्रमा बढी यसले नोक्सानी गर्छ, किनभने यो ठुलै भूकम्प मान्नुपर्छ। किनभने तपाईँको 7.1 रेक्टरको जुन अमेरिकाको जुन होइन रिसर्च सेन्टर रहेछ त्यसले नापेको रहेछ, जुन स्क्रिनमा पनि देख्न सक्नुहुन्छ तपाईँले यहाँ। यो ठुलै भूकम्प मान्नुपर्छ, किनभने अब अपडेट आउँदाखेरि अलिकति अब के थाहा हुन्छ, सहरी एरियामा बढी एफेक्टेड परेको हुन्छ, गाउँघरमा त्यति पर्दैन। अब सेफ रहनु होला, किनभने अब यो भूकम्प आएपछि टाइम टाइममा झट्का दिने गर्छ, किनभने बेला बेलामा, त्यही भएर लगभग लगभग 72 सालकै भूकम्प जस्तै रहेको छ यो पनि, किनभने 72मा 7.8 रेक्टर थियो, 7.1 रेक्टरको यो ठुलै भूकम्प मान्नुपर्छ। तर यो यसको इपिसेन्टर भनेको तिब्बतमा छ, त्यो तिब्बतमा बढी तपाईँको होइन, किनभने पठार रहेको छ तिब्बतमा, त्यहाँ बढी भूकम्पको अब त्यहाँ त्यति नोक्सानी हुन नसक्छ, किनभने तपाईँको त्यहाँ तिब्बतमा चट्टानवाला ठाउँ बढी रहेछ, त्यही भएर त्यहाँ, तर त्यसको छेउछाउमा अलि बढी नोक्सानी हुनसक्छ। स्टे सेफ अपडेटको लागि।